त्यो त दिएन दामी लाग्छ।
बिचारा जानु।
भन्नुहोस् न कति नै छ अरे यसले भन्ने। अर्को वर्ष दिदी आइज न भन्दा नि आउँदैन म। मेरो याददाश्त रुनिदिन आउँछ।
त्यो भन्दा नि अर्को वर्ष भाइ आइज भने आउँदैन,
दुईजनाको
तँ कहाँ त यहाँ नेपालमै हुन्छस्?
म पनि उडिहाल्छु।
उठ्छस् त कता। 18 वर्ष नाग्दा बना फुर्ती लाएर बस्छ। 18 वर्ष नाग्दा बना फुर्ती लाएर बस्छ।
18 वर्ष,
म भन्दा यो 2 वर्षले जेठ हो र भने,
हो
2 वर्ष होला छ, तर मेरो त 1.5 वर्ष हो।
2 वर्ष हो क्या।
अनि म भर्खर 18 वर्ष लागेको,
19मा हिँड्दै होला नि त, म नि 20मा हिँड्दैछु त। अनि
19 कम्प्लिट भएको छैन क्या मामाको, त्यही भएर 19 भनिँदैन।
19 कम्प्लिट भएको होला। अँ
अस्ति म 19 लागेँ होइन,
हाम्रो जन्म दर्तामा मिलेको क्या।
19मा लागेको पर कम्प्लिट भएको छैन क्या मामाको, त्यही भएर। अब अग्लो साल त 19 पुरा भएर 20मा हिँड्छ।
हो यो त फुल राम्रो देखेन,
उसलाई खुब थाहा छ, उसले जन्मे जस्तो हकराज म 19 रहेछ।
ठिकै लागिरहेछ।
धेरै धेरै भयो जस्तो है सुपारी फुल।
कति दुईवटा दुईवटा हाल्दा कस्तो लाग्ला?
नागरिकता बनाउने बेला, जन्म दर्ता बनाउने बेला त अनि मेरो बढाइ पनि थिएन, एक वर्षले
त्यो दुइटा दुई राम्रै छ क्या, भाउजूले यति हाल्दा हुन्थ्यो। अनि ठिक छ, एउटा बनाउनु त्यसरी नै है।
फेरि हेरौँ है।
जेठ कान्छे भन्छ सबै, फेरि के के अनि
अँ म 20मा हिँड्दैछु, त 18मा हिँड्दैछु।
19 लाग्ने बाइक छ त, त्यस्तै नै हुन्छ हकराज।
19 मानिँदैन क्या मामा अहिले
म 19 रहेछ,
हिँड्दैछस् क्या
कम्प्लिटै भएको छैन मामा, अनि कहाँबाट मान्ने त?
अस्ति नै भएको असोजमा
यो मामालाई त कम्प्लिट भएर हिँड्दै चाहिँ छ क्या त, हिँड्दैछस्।
ठ्याक्कै लागेको हो क्या तपाईँ।
19 होइन अब 20 लाग्छ।
भर्खर तपाईँ 18 कम्प्लिट भएर 19मा लागेको छ। 28 कम्प्लिट, 28 मतलब 18 मानिन्छ पर 19 मानिँदैन नि त।
म नि 20मा मानिन्छ, तर 20मा हिँड्दैछु क्या।
यसो हाम्रो 21 हो पर अन्त हामी 20मा हिँड्दैछ, 21 भएको छैन हामी।
हाम्रो साल अँ किनकि हाम्रो साल फरक छ नि त, आइपुगेको नि त्यही भएर। बुझिस् भाइ त।
अब अग्लो साल ठ्याक्कै 21 मानिन्छ हामी।
अर्को वर्ष 17 वर्ष पुरा होला मलाई, अर्को वर्ष 16 वर्ष पुरा होला। हेर मलाई मेरो त यसो
बहिनी भन्दा त सानो हुँदैछ।
होइन यिनीहरूलाई चाहिँ उमेर किन ठुलो चाहियो के?
मान्छेहरूको 100 वर्ष पुगेर मर्छ, म त एक वर्षबाट जेरो लगाएर सुतिनु पर्छ।
भाइ तिनीहरूलाई उमेर चाहिँ किन ठुलो चाहियो है? हामी बुढी भएर पिर लगाइसक्यो, 20 वर्ष कटिसकेपछि अब बुढी हुन्छ। पहिला ठुल्ठुलो उनौ, डङ डङ छिटो हो, ठुल्ठुलो हो यो, ठुल्ठुलो ट्राई।
ओके,
कुकुर तिहार गइसक्यो।
यो यसलाई निकालौँ न।
त्यसलाई अहिले निकाल्न छोडिदियो छोडिदियो।
ओके, पहिला सानो सानो है,
ठुलो ठुलो
जति वर्ष लाग्यो तिमीभन्दा जेठै छ,
ठुल्ठुलो उन्ने क्या पहिला, छक छक छक।
ठुलो ठुलो। ओके,
तिमीभन्दा जेठ छ।
लिनु लिनु
मेरो अगाडि चाहिँ बुढाबुढीहरू हो। जतिसुकै वर्ष लाग्यो नि, जतिसुकै वर्ष लाग्यो नि मेरो अगाडि बुढाबुढी हो।
लिनु।
तिम्रो मामा अहिले टुकुटुको उठाएर जान्छ, तिमी नहाँस त अहिले कुट्छु म यसलाई तिहार बेला।
ए
के
अर्को सुन्तला सिउलै सिउलै रोकेर रगत निकालिदिन्छु यिनीहरूलाई।
अहिले हेर्न, अहिले माला टिका लगाएर फेरि कुकुर तिहार मनाउँछ नि।
समझ रहे हो? समझ रहे हो आप?
आज कुकुर तिहार नि त है, हामीले त नदेखेको थाहा नभएको।
अझ माटी कुकुर तिहार।
तँलाई मनाउँछु नि, होस् गर खबरदार, धेरै नजिस्काएर फेरि निधार खाली होला नि तिहारमा।
अरे
अरू दिदीबहिनी पनि छैन? भाइ अरू दिदीबहिनी छैन?
अरे दिदी
पहिलेतिर के एक साल के याद छ तँलाई?
कुकुनै मरे जस्तो, कुकुनै ताप परे जस्तो पुरै सेन्सेन बसिरहेको फेरि अनुहार लागेको।
उहाँ तँलाई एक साल याद छ? यसले मलाई कुटेको थियो क्या होइन? उहाँ त याद छ तँलाई?
म एक वर्ष जेठ हो,
उहाँ यहाँ एक वर्ष नि 2 वर्ष तँलाई याद छ?
2 वर्ष जेठ हो।
ओ यहाँ सुन्न, तर म झगडा परेको थिएँ नि, हामी तिहार नबोलिकन टिका लगाएको क्या मैले यसलाई, अनि यसले यो आफै बोलेको मसँग, अनि यता गर्ने भने म नबोलिकन बसिरहेँ।
सुन्दै
म नमरिकन कहिले पनि हो यो, म नमरिकन यो रिसाएको यो बोल्दै बोल्दैन, एक
यो त के भएछ?
म अगाडि बोल्दा नि यही बोलाउँछ, अनि यसले बोलाएको अनि म बोलेको, नत्र नबोलिकन टिका लगाएको थिएँ, यसले मलाई कुटेको नि त।
हप्ता भयो। अस्ति नै एकचोटि त कहिले एकचोटि एक हप्ता बढी हुँदा पनि बोल्दैन मान्छे त,
कुटेको
त्यो तिहारमै हो, त्यो तिहारमै नबोलेको, अनि पछि तैँ बोले होइन,
झगडा।
होइन,
सबिना आएन छिरेन।
फेरि निक्लेको
उयो ठुलो सानो भयो क्या, एउटा बराबर मिलाउँ भनेको, ठुलो ठुलो एकपट्टि सानो सानो, यो ठिक छ यो ठिक छ होइन।
उठ त, कति जाडो महिना लागेको छ है,
यसले के अनि हामी दुईजना झगडा पऱ्यो, यसलाई मैले पेटी पेटीले कुटेँ, अनि यसले नि
नेपाली झगडा बुझ्छ?
पेटी पेटीले
अनि यसले नि मलाई मुर्कीले हिर्का घोप्टो पारेर है, दाइ थिएन नि त, दाइ नभएपछि हामी झगडा पर्छ कि। अनि त्यसपछि म एक हप्ता नबोले, एक हप्ता बोलेँ है,
आफूसँग आएर फर्स्ट टाइम झगडा परेको त्यो चाहिँ यति रिस उठाएर ल हान्छ लु हान्दा हान्दा पेटीको त्यो टाउकोले ठ्वाङ हान्यो।
अनि एक हप्ता नबोले है, लास्टमा चाहिँ उसी यसरी लाने होइन बोल्दा चाहिँ बोल्दैन त भन्दा म नबोलिकन बसेपछि आफै बोल्यो।
यो
अनि मलाई हाँस उठिरहेको थियो अनि बोलेको म पनि।
बोलेको पनि
कुर्छ दाइ भन त कस्तो कुर्छ मलाई त। अनि पहिलादेखि दाइ भयो भने मात्रै कुर्दैन, दाइले कराउँछ नि त।
बच्चा अरे भन्थ्यो। यो कति तिनवटा हो यो है, यो पनि काट्ने अहिले।
ओ होइन सुहाएन हौ,
ठिकै लाग्छ, पर पुरै एक माला बनाऊ न, फेरि त्यस पछाडि हेरौँ न।
अहिले सोध्नु छ भयो 2 वर्ष दियो।
यो थुङ्गे फुल जस्तो लाग्दछ त्यो हामीले जो हाम्रो सानीमा माला उन्दै। यसो टुप्पो छोडो सानीमाला तपाईँले बाँड्नुलाई।
छोडेको थियो त, फेरि भित्र गयो।
यो सानो सानो कस्तो राम्रो छ। आहा स्मेल।
भाइहरूलाई कस्तो टपक टपक सानो भाइहरूलाई
के आज भोलि किन भन्ने जोले किन लाउँदैन।
यो पोकेर खानु,
सबै खनाउने?
यसमा ठुल्ठुलो निकाल
ओके खना सबै खनाइदिउँ।
त्यो जालीमा पनि खानु।
ठुल्ठुलो ठुल्ठुलो कम हालेको छ हामीले।
म पहिला कस्तो कराउँथेँ क्या, यस्तो क्यामेरा अगाडि देखाउने बित्तिकै छुवालो जस्तो
फुल ये माला बना रहे यहाँ पर दो बन गए। कति कति प्यारा प्यारा बनाएको छ यो त्योभन्दा यो कस्तो राम्रो लाग्छ यो।
छोटा छोटा होइन।
छोटा छोटा है ना इसले। पर यो स्मेल बडा प्यारा लाग्छ मलाई।
अझ झन् फ्रेसको कति आएको।
यसो कसमा सुङ त कस्तो मक्खा छ। हामीले यसको यो बिचको छ नि सानोमा, यो बिचको खान्थ्यो, यस बिचको खान्थ्यो, कस्तो क्याट क्याट गरेर कस्तो मजाले मिठो हुन्थ्यो।
मैले ओइ कान्छाले खाने, मैले खान्थेँ।
आज माला बनाउने भोलि। यो सानो सानो ल्याएर मात्रै पुगेको हो क्या,
ठुल्ठुलो पुग्छ सम्झाउँदैन।
ठुल्ठुलो ल्यायो भने त ज्यादा वजन हुन्थ्यो नि, अरू ल्याउनु पर्थ्यो क्या।
चाख्लाले कमिला कस्तो टोक्छ, मन कस्तो टोक्छ मलाई है। यस्तो बेला त्यो कमिलाले गाउँघरमा टोकेर कि
आप सिर्फ वो जहाँ पर जो वहाँ पर वो माला बना रहे उनकी इजाजत, आपको सिर्फ उनकी हाथ देखने की इजाजत है, मुंह देखने के लिए। देख सकते हो।
गाउँघरमा अब होइन त्यो टोर्के कमिलाले टोकेर रात यस्तो फोका फोका है, कमिला नाम हुन्छ कि त्यो।
टोर्के का मिला ए क्या बोलता रे। कितने अच्छे अच्छे।
ए राम्रो छँदैछ काली
बिचरा म कस्तो मजाले बन्नुभएको छ। ना ना एक्सन। अब आपकी टर्न है, आपकी वीडियो बनाऊंगी मैं। कैसे बनाते हैं आप रोटी। यो भिडियो काम लाग्छ भोलि सेलरोटी बनाउन आएन भने माइतीले कस्तो बनाएको थियो भने हेर्नुलाई। थोरै घोल्थ्यो
पिरो बनाउन चाहिँ सिक्नुपर्छ। म त सेलरोटी जसो तसो हाल्छ कि पिरो बनाउन आउँदैन।
हो भने
मलाई सिक्नुपर्छ।
कति मात्रामा कति हाल्ने त्यो थाहा हुँदैन।
यहाँ मलाई एउटा सुटीले मेरो औँलै चलाउने गरेर 10 के अरे तिहारमा रोटी पोल पोल भनेर 10 के अरे विदेशमा हुँदाखेरि औँलै पोलाइदिएको थियो। फेरि यो चारवटा औँला डम्मै तेलमा परेको थियो।
विदेशमा हुँदैन को विदेशको मान्छेले कि
अन्त
सुड्डी।
खाना बनाएर सोटीले रोटी भनेर बिहा आउँछ।
रोटी हाली हाली बङ्गालीहरूलाई पुग्नु होला।
नेपाली मान्छे कि के हो?
नेपाली नेपाली आइमे भएर बङ्गालीहरूलाई पोसाएको।
ए ए वाउ,
रोटी पकाएर के के पकाएर।
केटालाई पो अझ
के यो त उल्टो जमाना भइदिएन।
बुढीहरू त्यस्तो हुन्छ नि, केटाले पैसा दिन्छ अनि केटालाई नलगाइ कसलाई लगाउँछ? तिमीले जे भन, म मन लागि जे जे आउँछ मुखमा त्यही त्यही बोल्छु।
उसले एडिट गर्दैन।
यस्तो नगरिदेऊ भाइजू, बरु पुरानो पुरानो कहानी भन्नु। फेरि सेलरोटी, यस सेलरोटी मनपर्छ मलाई। फेरि अस्ति हामी एक दिन जहाँ पनि बजारतिर हेर्नु कस्तो काँडा उम्रेको सेलरोटी निक्लिन्छ, त्यो त मलाई खानै राम्रो लाग्दैन।
त्यो त त्यो राम्रो हो नि, त्यो आफ्नो घरमा बनाएको बनाउनु पनि त्यहाँ त्यो यस्तो त्यो किन त्यस्तो त्यो चामलहरू अलिक खस्रो खस्रो राखेर बनाउनुहुन्छ कि घिउ हाल्यो भने त्यस्तै त्यस्तै हुन्छ।
चामलको बनाउँछ क्रिङ क्रिङ के दाँतो दुख्ने। मलाई त सफ्ट राम्रो लाग्छ।
हमारा रोटी बहुत अच्छा
बनाया किसने आखिरकार? सेतो सेतो फेरि रातो रातो।
मलाई त यसरी नगरे, मेरो त मोटी मात्रै भएर
तपाईँको अनुहार देखाउने अलाउड छैन।
लल्लु लाउ बन्यो।
जाइए जाइए, आपकी टर्न है, जाइए जाइए जाइए, आपकी टर्न है। हमारी सानी मत जा रही है जंग के मैदान में। आखिरकार मिल ही गया मेरा जगह। कति गरम गरेर राख्नु भएको रहेछ। आहा,
25, 26,
पाक्यो।
27, 28,
आराम तेलमा आउला।
29, 30 भइसक्यो भाइ।
जिब्रोदेखि निकाल्नु। यस्तो हरकत नगर्दा पनि सानो, मलाई एडिट गर्न काफी टाइम लाग्छ।
30वटा बनाएमा यो दुईजनालाई हाल्न पुग्छ है रोटी।
ओके, हमारी सानीमा ये
आम्बा
आरामले हाल्ने भन्यो।
के हाले त्यो के हो जातिको जस्तो
के हो जातिको जस्तो?
बिस्तारै हाल्नु भनेको त।
अनि
अनि म भेज र तपाईँ पुरानो मान्छे एउटै हुन्छ त
कुन जातिको माइजू?
बुझ न,
समझ रहे हो? समझ रहे हो आप?
एकपट्टि मोटो एकपट्टि पातलो।
कति फटाफटी
मान्छे त मोटी छ त, किन यस्तो सुकेको रोटी हालेको? त्यस्तै सुके हो।
रनिङमा जानु लाग्छ भागेर।
ए ल ल ल ल, त्यो जुन हामीले डाडो बनाएको त्यो सबै हाल्नुपर्छ हो। यहाँ एक डाडो कति
एक डाडो आधी त्यो मजाले हाल्ने, त्यसमा अझ बढी उब्रिन्छ है सबिना।
माइजूले कति आरामले क्या, आरामले यस्तरी हालेर अनि चट्ट चिमाटेको मतलब माथि माथि गरेको थियो क्या
थाल्यो।
हाम्रो कान्छी सानीमाले। आराम हो हो हो, बन्यो बन्यो बन्यो। आहा, आखिरकार मेहनत रङ लाई।
हल्का लिएर आएन।
लास्टमा आतुरले छोड्नु भयो, त्यही भएर।
5, 6 त हालिदिनु लाग्ने रोटी छैन।
लग्यो नि त्यो त्यत्रो रोटी के हुँदैन खाना।
6वटा भयो, यही लग्दै 6वटा रोटी भयो।
कहाँ लग्ने हो?
ऊ माथि आन्टीले पुऱ्याइ।
ए
नन्दको सुरुको हराइ रोटी भनेर लगिनु कोही हुँदैन। मम्मीले स्वर सुने त मैले।
एउटा चिन्टे दिउँ सानोमा, म चिन्टे खाऊँ। तपाईँले बनाएको पातलोवाला चिनी हाल्नु भएको थियो भन्दै थियो।
छ्याटक यहाँ तेल खान्छ यहाँ, मलाई रोटी नमाग।
ए पानी पानी खाएर तेल खान्छ क्या, यस्तो हुन्न।
नखाएको, मैले अघि नै पानी खाइसकेँ बोतलमा।
नेक्स्ट टाइम देखिए जरा कैसे ढाल रही, हाथ को कैसे मुद्रा में पकड़े हुए ये।
आरामले छोड्नु, आरामले। अलिकति मलाई पनि बचाइदिनु है, म पनि हाल्छु।
आराम यत्रो छ, म त हालिसक्थेँ नि।
देखिए इस गौर से इस रोटी को देखिए। और नो, मुझे कौन सी रोटी दी जा रही है? बंदूक वाली है।
चुपचाप खाओ, आपको यही खाने के लिए नसीब बनाए।
हाँ, चिनी हाल्छु भयो।
मैले मिस्री किनेर हालेँ। मेरो बेजो हुन्छ, नखाऊ अब त, नबनाऊ न यार सबिना, यो त अब त घरको लागि बनाएको।
त्यो त घरको लागि बनाएको के हुँदैन। कस्तो राम्रो बनेको छ। फर्स्ट टाइममा चाहिँ बनाउँछ राम्रो छैन।
पाकी पाकेर पनि
हम आपके साथ है, बनाओ सानमा बनाओ, कोई नहीं खाएगा तो मैं खाऊंगी।
कोही नखाइ त मैं खुद खाऊंगी ल।
नाक में भरी भरी खुजली हो। एक डालू
एक डालो अलि अलि नहो,
एन्ड हाफ, बस। आरामले सानमा, आरामले आरामले। ओ हो,
आरामले तिम्रो आराम।
मोटो बन्न चाहिन्छ क्या, अनि कस्तो मजाले बन्दछ।
हेर कति मजाले बनाउँदा।
मेरो त गुरु गोबर हुन्छ अहिले ना गाइस। जब मैं रोटी बनाऊंगी देखना आप कितना अच्छा बनेगा।
मैले सेकेन्डचोटि सिकेको ढङ्ग र मेहनतले रङ लिया।
खोइ बन्यो?
बनिन्छ।
अलिअलि बन्यो।
ल यो रोटी चाहिँ नचलाउँ है, 30वटा यसमा तिमीहरूलाई दाजुभाइको अगाडि किचिक्क परेर रोटी त के दिनु।
ओके, ठिक खबर।
यो रोटी चाहिँ म खाएँ।
रोटी खाँदै ब्लग सुट गर्दै, वाह कति मजा लागेको है।
तिमीलाई जस्तो म चाहिँ कहाँ छ र? मलाई त यहाँ दुःख छ नि यहाँ। तिमी करम करम खान्छ, म यहाँ तेल सस्तो हो नि।
मैले बनाउने टाइममा त मेरो बेइज्जत पनि हुँदैन।
किन
म खुद आफू ब्लग बनाउने मान्छे, ऐसा नहीं हो सकता।
म बनाइहाल्छु खानी बनाई। कस्तो दिमाग है।
हजुर,
हिजो लिएर आएको के हो भिडियो त?
यो चाहिँ म केरो भिजाउँदैछु, ये छोटे छोटे केरो कल अचार के लिए।
अब इतना म एउटा ढाल्छु नि, तिमी हाल।
ओके,
ए
सुरुमा र एन्डिङमा कस्तो गडबड भन्छ, मेरो पनि त्यही हो।
यत्रो मोटो भयो, यसलाई काटौँ।
मेन्डक जस्तो बन्यो। छोड्नु छोड्नु छोड्नु, त्यसलाई छोड्नु, यस्तै पाक्छ त्यो आरामले।
चलेगा।
फर्स्ट टाइम सबको ऐसा हो जाता है, ऐसा कुछ नहीं है।
मैले घरधरी खान्छ खान्छ, रोटी पकाइ खान्छ। हजुरको यस्तो हुन्छ, मेरो यस्तो हुन्छ।
त्यसलाई पकाउनु, त्यो त काँचै छ होला। यसको आँखा थियो मेन्डकको, तपाईँले खाएको छ। कस्तो प्यारो लागिरहेको थियो। अहिले मैले के बनाउने हो छिपकलीहरू
मैले
होइन, मलाई खोइ
त
हेर छ भन्दै
तिमी बिगार्नलाई के काम हो?
बिगार्दिनँ, मैले बिगार्दिनँ। हो,
त्यसो म एउटा
आशा छ बिगार्दिनँ भन्ने। हो, बन्यो बन्यो बन्यो,
फाइनली बनियो। हेर हात
बेहाल भयो हातको।
चलाउनु पर्छ कि तेललाई डुबाउनु लाग्यो। नहाँस त यार मुला।
नभन्नु न के इस कढ़ाई को गौर से देखिए, रोटी अच्छे बनाए।
अच्छा बनायो, क्योंकि ये तो मेंढक जैसे लग रहा है।
मैं भी इतना बुरा नहीं हूँ, मैं तो बहुत अच्छे हूँ, लेकिन रोटी अच्छा नहीं बन रहा है मेरे साथ।
हाँ, ये रोटी का दोष है, हमारा नहीं।
ये पीठा का दोष है क्योंकि तेल कम है ना इसलिए।
हाँ, ये तेल कम भयो।
हाँ, ये तो ठीक हो जाएगा।
हो,
बन गया, पक गया। अहिले नहीं पका,
अहिले नहीं पका है,
अभी नहीं पका। सो अर्को साल श्योर मैंने रोटियाँ डालूंगी, मैं खुद बना के डालूंगी क्योंकि मुझे हल्का हल्का आदत है, आता है।
खतरै भन्नु है त, हल्का हल्का आदत है।
आता है। के लिए माँ ने डालता था ना, मम्मा ने।
ए, मेरो
आपके सेल तो जुड़ नहीं रहा है, क्यों एक सेकेंड, एक सेकेंड।
वही तो, क्यों नहीं जुड़ रहा है?
हाँ हाँ, क्या बोलती है उसे? हाँ, क्या कर रहा है वो? तेल जाता है उधर अंदर।
मेरो पनि दुईटा मात्र राम्रो पनि, त्यो पनि बिच एउटामा जुड्यो, एउटा जुड्दै जुडेन।
ये सबीना को क्या जा रहा है?
खतम मोटा मोटा
मैं तो ओ जल गया।
तर्साइदियो मलाई त।
हाँ, कितना काला हो गया।
थर्ड रोटी।
और लास्ट रोटी ये गोला डालना पड़ेगा, ये सेल नहीं होता है, ऐसे ऐसे सब सोर के गोला ठूलो बड़ा ऐसे डालना पड़ेगा। वो देव जी को हाँ, अनि वो इतना ये एक हाथ डालो तो ये इतना पखाल के इतना बड़ा रोटी गोलो बनाता है क्या लास्ट में?
दियो। हाँ, वो थोड़ा कुरमुरे,
हाँ वही लेकिन नहीं हो रहा है ये। सोर सार पार के गोलो रोटी बना दो।
नहीं नहीं, एक हो जाएगा। भर्खर टिनो रोटी बस्नु लागेको, 10 पाउन्ड रोटी बनाएर बसेको मान्छे कपडा सपडा सब यस्तो हाल भयो मेरो त, बुढा हाल।
हमारा तो ये क्या हो रहा है?
ऐसा नहीं, ऐसा अत्याचार ना करो मेरे साथ।
हाँ, इसे सोर के करना पड़ेगा।
ओके।
हाँ, इसे करो।
आराम से डालूंगी। थोड़ा कम भयो कि मेरा आटा, त्यही भएर हो, न त के हो।
हाँ, आटा को दोष मत दिया करो, ठीक है? डालो।
रुको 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 जरा।
दियो। हाँ, सीधा करो। हाँ, अब अच्छा बन गया है। हाँ, अब तो बहुत अच्छा बन गया है। देखो।
जुडेन भयो नि, फेरि जुडेन क्या हो? जुडे जुडे।
आपने जो वो ऐसा करना है, हल्का हल्का से।
तालुमा हान्नुपर्छ, तालुमा हान्नुपर्छ नि काकी।
तालुमा हाल्ने हो।
कस्तो के हो हराउँछ र के
होइन।
हो, तालुमा।
दाइ पनि मलाई त्यो बिस्तारै।
पहिला टाउकोमा पूजा गर। टाउको
घोडादेखि हो।
ए टाउकोदेखि।
हो त्यहाँबाट भर्र खोइ पोखाएको खोइ त नि उयो ओखर
ओखर छोडिदिने।
तिनचोटि गर्ने हो नि त।
अनि ओखर तिमीले दिनुपर्छ नि।
गुरु त एउटा अनि के चेला धेरै भएर के हुन्छ नि?
लास्टमा एकचोटि खसाल्ने।
छोडिदेऊ के ओखर टाउकोमा यहाँ देऊ।
यता गएर
तिनचोटि मात्र
तिनचोटि।
छोडे।
यहाँ गएर राख कि अनि गुरु एउटा
कसलाई हो त्यहाँ त्यही राख। अनि त्यो दाग भएको त्यही गर।
भाइकोमा नि ओखरहरूमा होइन।
Hello, don't disturb me, I am busy right now.
के भन्नलाई फोन गरे?
पूजा आजा हुने वर्ष दिने भएर कोतारेर।
मोबाइल।
कोतारेर।
ओखरै सुत्तो गर्नुपर्छ।
बहिनी कमाल।
बानी चल्ने बानी गर्नु।
डेन्जर झापु हाल्छ नि, बाघे झापु।
टिका तान्ने होइन।
ए हुइले कहाँ दाइले त्यसो कहाँ खुला?
ए तपाईँको पालो के हेरेर?
गुरु त उता मात्रै थाहा।
त्यसरी पुज्नु नि जसरी निरुले पुज्नु भएको थियो।
यहाँ
अनि मेरोमा त औँला गेडै देखेन त।
कान्छोबाट सुरु गर्नुपर्ने।
कान्छोबाट।
तेरो पालि त लास्ट हो।
त्यो तैँले भाग्नु पर्छ नि, भेट्नु पाउँदैन त्यो भन्यो भने।
ओखरै शुद्ध गर्नुपर्छ कि त्यो ओखर राखेर किन त?
नै त्यो फुटानी ठोकाएर
पुज्ने बेलामा त्यसरी हाल्नुपर्छ।
नै सोह्र लान्छ अहिले। मेरो बहिनीले बत्ती त के जलाएन खै, के गरेको नाच्ने?
खोइ
खै मैनबत्ती नै हालेन।
पूजा गर्ने सर सर।
सगुन खाने बेलामा बाल्ने हो बत्ती त।
अहिले बाल्ने
सगुन खाने बेला सर
खै बत्ती?
बत्ती बाल बाल, अहिले बाल्ने बत्ती पहिल्यै बाल्ने।
त्यो माइलाले बाल्ने।
पहिला
मरिरहेको।
आरामले।
त्यस्तो भन्नुहुँदैन हो आजको दिनमा।
बस भने।
मैनबत्ती बाल्नुपर्छ नि, के गरेर पूजा गर्दा आउने।
ओ हेर्नु न।
सगुन खाने बेलामा गर्ने
पहिला बत्ती बाल्छ नानी।
सगुन खाने बेला बाल्ने हो।
एउटा कुरा गरौँ यता आउनु अलि यता।
बिचरालाई अताउँदो छ।
ननिद्रा खुम्चाउनु न, यहाँ बाङ्गो गइसक्यो टिका।
सगुन खाने बेला बाल्ने हो।
पहिल्यैदेखि सगुन खाने बेलामा बाल्दैन।
पूजा गर्ने बेला
बालेर राख्नु नानी।
लौ लौ।
बत्ती
खै लाइटर कहाँ छ?
तिन नाति
सातचोटि हाल्नु नि।
म चाहिँ यहाँ बसेर हेर्छु।
भुरे।
मेरो पानी भएर बिगाएर।
माइल दाइलाई खोइ गरिदिएको? माइल दाइको त्यो भागमा गरिदिनु पहिला, अनि मात्र कान्छ।
ल ल भयो, पूजा गरेर।
यो आउनेलाई के छ? टाढा टाढा भयो।
शत्रुको टाउको चबाउने बेलै भएको।
कान्छ भयो।
चबाउनुहुन्छ है।
भक्कान्दी।
चिया दुईजना।
ढोक्यो त साँच्ची है।
यसो यसो गर्दै ढोक्छ त अनि फुल सर्किने बेला।
खोइ यिनीहरू समय रहेछ, ढोक्दैन अहिले ढोकेर हुन्छ।
के गरेर भोलि पर्सि ऊ टाढाबाट
यहाँनिर नि पूजा।
ढोक्नु पर्ने हो साँच्ची है।
दाजुभाइको पूजा गरेपछि ढोक्नु पर्ने।
फुल पूजा गर्दा ढोक्नु।
लाइटर दिनु त ल। लाइटर खोइ।
उनीहरू टिका लगाइसक्यो।
ए नअताउनु तपाईँले यसो भने तर म त आज केही गर्न आएन। लाइटर दिनु न लाइटर।
चुरोट खाने रहेछ होला नि लाइटर।
ए हेलो, लाइटर निकाल्नु न।
दादा निकाल्नु भएको थियो, कहाँ राख्यौ?
यहाँ बोल्ने कि?
अब त्यो नाग्नु हुँदैन, उता उता त पछाडि जानै हुँदैन।
यहाँ छ नि त लाइटर।
छ यहाँ।
म लाइट दिन्न भने
बच्चा
हिजो नुहाइसक्यो आमा, उसको कति राम्रो छ। अँ निरु भनेर राम्रो लागिरहेको भन्नुपर्छ।
कालीको त टिका न हाम्रो
खोइ मोबाइल ल्याउ न, हेरौँ न कस्तो लाग्यो।
हरियो भयो।
यो अब आफ्नो भाग टिपेर हिँड।
दाइजीले गर्छ उसको।
कान्छा रोस्ट डाइट हुँदैछ है।
हो, राम्रो लाग्यो।
तो हेलो गाइस, हम आ गए हैं अपना घर का काम ख़त्म करके। Then भैया को भाई दूज का टीका लगाकर हम आए हैं नानू के घर पे। मेरे नानू हुए बट मेरे मासी के मामा हुए, वो हमेशा अपने मामा को भी टीका लगाते हैं भाई दूज में। तो टीका लगाने आए हम यहाँ पर। कैसे देखो कैसे टीका लगा रहे हैं। उसके बाद फिर वो अपने भैया को भी मतलब भाई को भी टीका लगाएंगे, मतलब नानू के बेटे को। क्या बोलते हैं, आपने मुझे पिछले वाले मतलब वीडियो में देखा नहीं होगा कि भाई दूज में मतलब मैंने टीका नहीं लगाया हुआ, मेरा वो सीन नहीं दिखा क्योंकि मैं उस टाइम वीडियो बना रही थी और जब मेरी टर्न I तब फ़ोन पकड़ने वाला कोई नहीं था, तो फिर मतलब वो शूट नहीं हो पाया किसी कारणवश। एंड में दिखा जब भैया मुझे रिटर्न टीका लगा रहे तभी छोटा सा क्लिप दिखाया मैंने, बस मैंने अपना, क्योंकि काम इतना ज़्यादा था ना कि पूरा शूट ही नहीं कर पाया।
पानी कम भयो यो मैदा नै सायद टाँसियो अब त।
मैदा होइन यो टिका हो।
मैदा।
पानी हालिहाल्नु।
बिहार अताउँछ फेरि।
बग्ने चाहिँ तान्न माथि तान्नु, माथि तान्नु।
तर फेरि यो बग्ने रहेछ।
दिदी यहाँ मजाले टिका लगाइदिए दुइटा लगाइदियो डेली थियो मैले।
के गर्नु र, कलरको लगाइदिनु पऱ्यो नि त नि।
हात काम छ।
मेरो नै अघि त्यो दाइ जेठ दाइ हो क्या अताउने त आमामा, कोहीले ठाडो टिका तान्छ भन्छ, कोहीले यसो तान्छ भन्छ।
हाम्रो रीतिरिवाज, हाम्रो रीतिरिवाज भन्दै।
यसो जोगी जस्तो रे।
होइन, यसो कोही साँझ भन्छ, हामीले त टिका यसरी तान्दैन, साँझ भन्छ यसरी तान्नु अरे।
होइन,
कहाँ उँधो तान्ने त?
त्यही भनेको त नि।
ठिक लागिरहेछ।
सेतोले बिगाऱ्यो कि।
टिकटक बनाउनु भने नि ब्यान्ड भइसक्यो।
बिहान सानोवाला मजाले पछारेको फोनलाई।
मलाई चाहिँ किन टिकटक ब्यान भएछ, म चाहिँ मेरो फोनमै बिग्रेछ भनेर मस्त पछारेको।
हजुर, त्यही माथि मुड्का
अब नि के गर्दै बस्छ नि अब।
मैले त्यो भएर आमा टिकटक त ब्यान भएछ भनेर अब भस्केँ।
खोलिसकेको छ।
नै जजङ्गा होला।
कहिले यता राखेको हो त्यो फुल?
माथिबाट अझै जन्म
के खै कता
त्यो तैँले लगाएको फुल कहाँ राखेको?
ऊ त्यो नि जुनै लगाए नि हुन्छ। 50 रुपियाँको फुल किन्यो भने 5 हुने हिजो ऊ त्यस्तै किनेको नि।
हामीले त उनीहरू आफै उनीहरूको नि।
अनि 50 रुपियाँ किनेर उसले 50 रुपियाँ किनेको मैले त थुप्रो हुन्छ सीमाको त।
राजले सित्तैमा दिन्छ मलाई।
त्यही माथि टक्क टक्क छ नि त्यो
त्यही माथि थपेको सबै मेटेर आएछ।
मैले केराको उसको बनाएको नि त।
बनाउनु पर्ने
ए यस्तो झऱ्यो भने राम्रो हुन्छ भने त लास्टमा धेरै झर्दछ यो चाहिँ।
गाँठो पर्ला।
यतिखेरसम्म टिका लाउनु बिहानदेखि केही खाएको छैन होला।
केही थाहा छैन कहाँ के के गर्छु छतमा लाउने भनेर यहाँ पनि छैन।
यता आँखाको परेलातिर पनि छ।
भर्खर लाएर आएर भर्खर सक्या
अँ आउने बित्तिकै तल आएर आइहालेँ। लु खस्यो। फोटो खिच्यो।
थोरै थोरै गर्नु, थोरै थोरै गर्नु,
भयो भयो। कतापट्टि घुमाएर आउँछ यतै हो।
दाहिने
नजरपट्टि उतातिर लगाइदियो।
जता पनि हुन्छ।
बान्नु लाउने रे।
यो यस्तो बच्चाले फेरि।
त्यो उसलाई राखेर त अर्को चाहिँ
पहिला
आप देख सकते हो मासी मामा को और then मतलब नानू को शगुन दे रहे हैं। और यहाँ पर हमारी रिवाज है कि शगुन में अंडा और जूस या फिर ड्रिंक जो भी उसको सुंघाते 3 बार, ऐसा हमारे रिवाज में है।
अर्को फलेको लिएर
इसलिए वो 3-3 बार ऐसा मतलब नानू को और मामा को सुंघाएंगे शगुन देने के बाद। Then उसके बाद हम अब
भाइले त पहिला त खाँदैन
मामाको त
मामा की टर्न आई।
खाने।
मामाको त
जो छोटे होते हैं वो बड़े को मतलब सिर नीचे झुकाकर मतलब ढोकना बोलते हैं हम तो, जैसे प्रणाम करना नहीं होता वैसे होता, ढोकना बोलते हैं हम, इसलिए ऐसे
ऊ त्यो माला
त्यही
से नीचे झुका के ढोकते हैं छोटे लोग बड़े को। Then फिर मामा और नानू मतलब मासी को रिटर्न टीका भी लगाएंगे।
कति राम्रो टिका लाग्छ कसरी।
क्यूट होके बैठी है देखो जरा, मम्मी की तरह लग रही है मेरे को अपने।
भयो हाना भर्ला के लाग्यो।
उभि उभि
आइसन्त एउटा के फोटो सोटो के
अब लगाएंगे हमारे नानू मासी को रिटर्न टीका।
एउटा ग्रुप फोटो चाहिँ खिचेको।
के हो सलाइ लगाइदिनु।
फिर मेरी भी टर्न आएगी, आप देखोगे मेरे को भी लगाएंगे। मतलब नानू का तो नहीं दिखाया बट मामा जो लगाएंगे वो दिखाएंगे, वो छोटा सा क्लिप है वो भी,
मलाई बाउ छोरा यहाँ लगाइदिएँ यहाँ। पछि भात खाइसकेर फोटो खिचिसकेर।
देखो ज़रा।
दुई ठाउँ।
रातै लाग्यो माथि लाग्यो।
फिर टीका टूका लगाने के बाद हम फिर खाना खाते हैं। Then उसके बाद घर जाते हैं, रील बना।